आज हामी यस्तो स्थान पुगेका छौँ जुन अत्यन्त रहस्यमय र विचित्र छ। इलामको सिद्धिथुम्काको पञ्चमी बजार नजिकका दुईवटा रहस्यमयी स्थान घुम्नेछौँ। पहिलो छ सिद्धिथुम्का चुली, जसको धार्मिक महत्त्व धेरै छ।
यो यस्तो प्रकारको छ, अचम्म खालको छ कि।
कस्तो मजाले मिलेका ढुङ्गाहरू, यो दिवालहरू ढुङ्गाको
देवाल लगाएको जस्तै छ, लगाएको होइन यिनीहरू।
लगाए जस्तो छ, तर लगाएको त होइन यो पक्का पनि।
अझ अब यस्तो अब कहाँ उचाल्न सक्ने हो एकदम।
उचाल्न सक्ने स्थिति छैन यिनीहरू।
साथीहरू माथि ग्रेट वालको चाहिँ टुप्पोमा बसे जसरी बस्नु भएको छ।
अति सुन्दर खान्द्रुङ गाउँबाट पश्चिमतर्फको अचम्मै लाग्ने खान्द्रुङ गुफा।
बाफ्रे, यो त अति छ त हौ, बाफ्रे के हो यो?
करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको ढुङ्गाको चेपमा 3 तल्ला भएको विचित्रको गुफा।
होइन नबसौँ उता, यहाँ को आउनु हुँदैछ उता फेरि? यहाँ अनेक छ अनेक। यो चाहिँ के लाग्यो भने मलाई चाहिँ नेपालको अब एडभेन्चर गुफाहरू त धेरै छन्, सबैभन्दा बेसी चाहिँ यसरी चाहिँ हामी छिर्नुपर्ने र यो निकासहरू अनि इन्ट्री एक्जिटहरू हुने र एक्सप्लोर गर्नुपर्ने, खोज्दै खोज्दै कता छ बाटो भन्दै। र यो त्यति धेरै जोखिम पनि छैन। के यो सम्बन्धी के टुक्रुक्क बसेको अवस्थामा भनिदिनु त यो सम्बन्धी चाहिँ।
यहाँ चाहिँ पहिला धेरै भूमिगत राजनीति गर्नुहुने यहाँको अग्रजहरू बितिसक्नुभयो, उहाँहरूको मृत्यु भइसक्यो।
हजुर,
उहाँहरूले चाहिँ त्यतिखेर हामी सानै छँदा भन्नुहुन्थ्यो कि 50-60 जना चाहिँ त्यहाँ बसेर मिटिङ गर्ने हल छ, त्यो चाहिँ हामीले ढुङ्गाले विशेष गरेर थुनेको छौँ, त्यो ढोका खोल्दाखेरि त्यस्तो छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यसको पनि यहाँनिर खोजी गर्न बाँकी नै छ, खोजी भएको छैन अहिलेसम्म।
ए यो चाहिँ हामीले फिल्मतिर, सिरियलतिर, केटाकेटीको कथातिर सुन्ने यो खुल्जा सिमसिमवाला जस्तो लाग्यो मलाई चाहिँ।
यस त्यस्तै छ सर।
पत्रे चट्टानमा स्पष्ट देखिने निकै धेरै मात्रामा फोसिल्स अर्थात् जीवाशेषहरू, जसले प्यालेन्टोलोजिस्ट र शोधकर्ताहरू कुरिरहेको छ।
खुट्टा भयो, खुट्टाको पाइला भयो, यो चाहिँ गाईको पाइला भयो, गाईको पाइला भयो, यहाँ चाहिँ घोडाको पाइला भयो।
ए यो खुट्टाको पाइला जस्तो छ। हो, गाईको जस्तो पनि छ। हो, कसरी पुग्ने त? जाने बाटोको र खाने बस्ने व्यवस्थाको सम्पूर्ण जानकारी दिनेछु।
ए एकजना 100मा बस्न सकियो भने खानाको 120। अहिले हामी यो बिर्तामोड अर्थात् बिर्तामोडको मुक्ति चोकमा छौँ। हामी यहाँबाट चाहिँ उत्तरतर्फ जान खोज्दैछौँ। एउटा सबैभन्दा पुरानो मार्ग यो इलाम बजार अथवा इलाम छिर्नको लागि। यहाँबाट हामीलाई करिब 2 घन्टा लाग्छ। आज हाम्रो गन्तव्य छ सिद्धिथुम्का। त्यसको लागि चाहिँ हामी यहाँबाट सुखानीको जङ्गल कटेर दानाबारीबाट हामी सोक्तिम चिया बगान हुँदै भित्र छिर्छौँ। बाटो त्यति धेरै अप्ठ्यारो छैन भन्नेसम्म हामीले सुनेका छौँ।
पूर्व झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा भेला भएर आज हामी सिद्धिथुम्काको यात्राको जमर्को गर्दैछौँ। शिक्षा, स्वास्थ्य, सञ्चार र यातायातको सुविधाले सरोवर सहर हो बिर्तामोड।
मेरो दुईजना साथी हुनुहुन्छ यहाँबाट, बिर्तामोडबाट हामी भेट हुँदैछौँ यहाँनिर। हेलो हेलो हेलो, उहाँ हुनुहुन्छ अर्जुन सुनवार र यता भूपेन्द्र गुरागाई भाइ। अगा जाउँ होइन भाइ? अब
बिर्तामोडबाट उत्तरतर्फ बढ्दैछौँ हामी। दिनको करिब 11 बजिसकेको छ। घमाइलो दिन छ फागुन महिनाको। सिद्धिथुम्काका स्थानीय शिक्षक हरि पौडेलज्यूसँग सम्पर्क गरेर हामी त्यता जाँदैछौँ। निकै अचम्मको गुफा र संरचनाहरू छन् रे त्यहाँ। कतिवटा त पहिचान हुन नसकेको या भनौँ अनडिफाइन्ड रहस्यहरू पनि छन् रे। हामीले डिफाइन गर्न नसके पनि के छ अवस्था त्यो चाहिँ अवश्य देखाउनेछौँ। हामी संसरे बजार आइपुग्यौँ। अर्जुन धारा जलेश्वर धामका लागि प्रख्यात ठाउँ हो यो। बिर्तामोड सहरभन्दा पनि पुरानो बजार हो यो। महेन्द्र राजमार्ग बिर्तामोड हुँदै गएपछि बिर्तामोड फैलियो, यो बजार चाहिँ खासै बढेन। बिरिङ नदीको पुल यो। पहिले यो र टाङटिङ नदीमा पुल नहुँदा निकै जोखिम मोलेर गइन्थ्यो माथिल्लो भेग। अहिले सहज छ पुल बनिनाले। पहिले हामी ठुलो खोलामा जोखिम मोलेर खुदुनाबारी भुटानी शरणार्थी शिविर जान्थ्यौँ साथीहरू भेट्न। दर्शकवृन्द, म आग्रह गर्छु भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। हामीले देखाउन खोजेको गन्तव्य र प्रमुख स्थान अन्त्यमा पुग्नेछौँ। जाने बाटोको अवस्था र बिचमा पर्ने आकर्षक दृश्य नहेरी सिधै गन्तव्यको विवरण दिनु मलाई उचित लाग्दैन। त्यसैले बाटोदेखिकै जानकारीसहित जे जस्तो देखिन्छ त्यस्तै हेर्दै हामी गन्तव्य पुग्नेछौँ। निकै रोचक गन्तव्य छ आजको, त्यसैले कृपया भिडियो पुरै हेरिदिनु होला। हामी आइपुग्यौँ खुदुनाबारी बजार। हाम्रो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको प्रतिमा स्थापित गरिएको रहेछ यहाँ। पहिले खुदुनाबारीमा भुटानी शरणार्थी शिविर थियो, अहिले चाहिँ प्राय तेस्रो मुलुकमा पुनर्स्थापित भइसक्नुभयो भने कतिजनालाई बेलडाँगीमा राखिएको रहेछ। खुदुनाबारी कटेर हामी निकै अघि आइसक्यौँ। यहाँ गेट छ र अर्को बाटो भेटिँदो रहेछ यहाँ।
अहिले हामी यहाँ खुदुनाबारी कटिसकेपछि दुईवटा बाटो भेटिएको ठाउँमा आएको छौँ। यहाँ चाहिँ यताबाट आउने बाटो चाहिँ तल दुर्गापुरबाट उत्तर आउने बाटो यहाँनिर भेट्छ। यसलाई चाहिँ सुखानी स्तम्भ अलि अगाडि छ, यो चाहिँ सुखानीको गेट रहेछ। यहाँनिर शहीदहरूको नाम पनि लेखिएको छ। सायद अहिले हामी इलाममा छौँ होला। दाजु यो झापा कि इलाम हो? इलाम पर्यो नि।
कहाँदेखि चाहिँ इलाम भेटो? हजुर।
अनि यहाँ त्यहाँ पुलदेखि यता चाहिँ इलाम पर्यो।
ए यो अगाडिको पुल जुन छ त्यहाँदेखि यता चाहिँ इलाम पर्यो।
इलाम पर्यो, यो माइनगर 4 हो।
ए
अनि उताको अर्जुनधारा 3, उता चाहिँ
ए अँ उता चाहिँ। ए भनेपछि अहिले हामी चाहिँ इलाममै छौँ।
अहिले हामी इलाममै हो।
इलाममा।
तपाईँहरू इलाममै हुनुहुन्छ, हामी पनि इलाममै छौँ। यसलाई चाहिँ सुखानीको चाहिँ शहीद गेट भन्छ यो।
हजुर।
तपाईँको अब शहीद पार्क चाहिँ अलिक परतिर छ।
यहाँ रहेछ शहीद पार्क, छिरेर हेर्नै पर्यो, यति महत्त्वपूर्ण स्थान छ।
भित्र साधारण पार्कहरू रहेछ अनि शहीदको सम्झनामा स्मारकहरू बनाइएको छ। एकताल छिरेर हेरौँ भित्र केही छ।
विक्रम सम्वत 2029 सालमा पञ्चायती व्यवस्था विरुद्ध भएको कम्युनिस्ट आन्दोलनको झल्को दिने पार्क रहेछ यो। त्यो बेला फेक इन्काउन्टर गरी रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठलाई यसै स्थानमा मारिएको रहेछ। तिनै शहीदहरूको सम्झनामा यो सुन्दर पार्क र स्तम्भहरूको निर्माण गरिएको हो। 5 जना शहीदहरूको पार्थिव शरीर लडाइएको यो स्थानबाट 5वटा वृक्ष पलाएको रहेछ। अहिले यो स्थानलाई पर्यटकीय क्षेत्र बनाउन प्रयास गरिँदै रहेछ। यहाँ बोटिङ गर्ने र पिकनिक खाने व्यवस्था पनि रहेछ।
यो ठाउँमा चाहिँ के भएको सर विशेष गरी?
विशेष गरी यहाँ चाहिँ जेल सार्ने न्युमा, झापाबाट इलाम जेल सार्ने न्युमा 5जना मान्छेहरू ल्याइयो, नेत्र घिमिरेहरू, रामनाथ दाहालहरू, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, वीरेन्द्र राजवंशी।
हजुर।
अनि यहाँ ल्याइसकेपछि उहाँहरूलाई चाहिँ हात बाँधेको मान्छेहरूलाई पर पर भित्तामा लगेर गोली हानियो। अनि गोली हानेर मरिसकेपछि मान्छे ल्याएर यहाँ थुपारियो। अनि यहाँ थुपारिएको ठाउँमा उम्रेका वृक्षहरू हुन्, जो 5जना लडेका पाँचैवटा उम्रियो।
है कति मजाले यो। हजुर। चारवटा मात्रै देखिँदैछ त।
पाँचवटा।
ए उतापट्टि छ है।
हजुर।
ए यो कस्तो मजाले यतापट्टि हो। यो रुखले चाहिँ 5जना शहीदको प्रतिनिधित्व गर्छ।
निकै ठुलो ऐतिहासिक महत्त्व बोकेको र सुन्दर स्थान सुखानीबाट हामी फेरि अगाडि बढ्छौँ। ग्राभल बाटो छ, घना जङ्गलको मध्यबाट गएको। सुखानीबाट करिब 15-20 मिनट भयो होला जङ्गलै जङ्गल अगाडि बढेको। अब भने मानवीय बस्ती छेउछाउ आइपुग्यो। यहाँबाट सुरु हुने रहेछ दानाबारी बजार। दानाबारी बजारलाई गरुवा पनि भनिन्छ। यसै बजारलाई शुक्रबारे बजार भनेको पनि सुनेको छु। दानाबारी, गरुवा र शुक्रबारे तीनवटा नाम एउटै स्थानको सायद। निकै ठुलो गरी फैलिएको बजार क्षेत्र छ दानाबारीको। दानाबारीबाट गरुवा पुल कटे लगत्तै शीतलु बजार छ। अब यहाँ अगाडिबाट चाहिँ हामी दाहिनेतर्फ मोडिन्छौँ। यहाँबाट देब्रेतर्फ चाहिँ महमाई हुँदै लारुम्बासम्म पुग्न सकिन्छ। अब भने सुरु हुन्छ अत्यन्त सुन्दर स्थानहरू। म पहिले यो बाटो भएर चिसापानीसम्म चाहिँ पुगेको, त्योभन्दा अगाडि म पनि गएको छैन। यो स्थान हो चिलिमकोट चिया बगान। साँच्चै मनोरम दृश्य छ यहाँको। यो बाटो चाहिँ झापाबाट इलाम बजार जाने पुरानो मार्ग रहेछ। पहिले मेची राजमार्ग नबनिँदा यो रुट खुब चल्थ्यो रे। धेरै पहिलेदेखि नै ट्याक्सी गुड्थे रे यहाँ। त्यो बेला बाटो अप्ठ्यारो भए पनि धनञ्जय गुरुले बडो कौशलताका साथ यो बाटोमा ट्याक्सी गुडाउँथे रे। तर अफसोस यही बाटोमा दुर्घटनामा परी उनको मृत्यु भयो भन्ने कथा अघिल्लो पुस्ताबाट सुन्न सकिन्छ। साँच्चै मनमोहक दृश्य पार गर्दै अगाडि बढ्दैछौँ हामी। अहिले चिया कटान गर्ने समय परेकाले हरियाली कम छ। चियाका मुना पलाएर हरियाली हुँदा अझ मनमोहक हुन्छ यो क्षेत्र। नाम चलेका प्रसिद्ध स्थानहरूभन्दा यस्तो स्थान हुँदै सम्पूर्णतया प्राकृतिक दृश्य निहाल्दै कृत्रिमताबाट टाढा रहेर गरिने यात्रा चाहिँ मलाई औधी मनपर्छ। पारिपट्टि बाटो बनाइँदै रहेछ, केही समयको लागि यता डाइभर्सन बनाइएको रहेछ, नत्र खोलाको यात्रा गर्न पर्दैन यहाँबाट। बाटोबाटै देखिने यस्तो मनोरम दृश्य हेर्दै अघि बढ्दैछौँ।
यो हामी भएको स्थानलाई चाहिँ अब सोक्तिम चिया बगान भनिँदो रहेछ। यहाँ राम्रो ठाउँ छ, पिकनिक खानेहरू लागि यतापट्टि स्पट छ भनेर यहाँ बोर्ड पनि टाँगिएको छ। एकताल अलिकति अगाडि गएर हेरौँ त है के रहेछ त्यहाँ।
यो इलामको नयाँ
बबाल देखिने है यहाँबाट।
एकदम राम्रो, यो इलामको नयाँ एयरपोर्ट ऊ पर नयाँ एयरपोर्ट
कहाँ हो त्यो? ए नयाँ एयरपोर्ट हो त्यो परको?
त इलाम जाँदा चाहिँ देखिन्थ्यो हो, त्यही हो कि के हो?
त्यही हो।
त्यही हो त्यही हो।
अन्त विमानस्थल कि के निर्माणाधीन।
सुपारीका बोटहरूको बीचमा पुरानो डिजाइनका सुन्दर घरहरू छन् यो सोक्तिम बजारमा। यो हो टिपिकल इलामको घरहरूको बनावट। हाइवेबाट मात्र यात्रा गर्दा चाहिँ वास्तविक इलाम हेर्न छुट्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। डाँडाकाँडा छिचोल्दै हामी आइपुग्यौँ सोमबारे बजार। अहिले दिनको 1 बजिसक्यो। यहाँ बजार क्षेत्र छ। हाट लाग्न व्यवस्थित स्थानहरू छुट्याइएको रहेछ। हरेक सोमबार हाट बजार लाग्ने भएकाले सोमबारे बजार भनिएको रहेछ।
यो के सोमबारे बजार भन्दो रहेछ नि यसलाई? अलिकति यो ठुलै खालको बजार छ। के खाजा खाने हो?
खाने खाजा खाने।
यहाँ त माथि भेटिन्छ भेटिँदैन को नि है।
अब 1 बजिसक्यो, अब खानुपर्छ होला खाजा।
दिदी के गरौँ, खाजा खाउँ हामी? के पाउला?
चाउचाउहरू बन्छ,
चाउचाउ
रसभरी पनि
रसभरी पनि पाउँछ? कहाँ छ रसभरी?
के हो के जिलापी
रसभरी छैन, जेरीहरू छ।
जेरी चाहिँ छ है। लु खानु पर्ला हौ दिदी केही चाहिँ।
सोमबारे बजारमा चिया नास्ता गरेर अघि बढ्दैछौँ। यहाँबाट हामी देब्रेतर्फको बाटो लाग्नुपर्ने रहेछ। दाहिनेतर्फको बाटोले चाहिँ इलामको लक्ष्मीपुर हुँदै भालुखोप पुगेर मेची राजमार्ग भेट्नेछ। हामी यहाँबाट देब्रेतर्फ ओह्रालो झर्छौँ माईखोलासम्म। यो स्थानलाई चिसापानी भनिँदो रहेछ। बाटो अहिलेसम्म सहज नै छ, धुलो चाहिँ अलिक बढी उड्ने। यो तल देखिएको नदी हो माई, कन्काई माई। तल दोमुखा हुँदै माइदार क्षेत्रमा महेन्द्र राजमार्गले भेट्छ यसलाई। माईखोलामा पक्की पुल निर्माण भइसकेको रहेछ।
यहाँबाट कति छ अब सिद्धिथुम्का? आधी घन्टामै पुगिन्छ। बिसाउँ है।
यसो
रमी त डाँडा रहेछ नि त यो।
सुन्दर स्थान, दृश्य पनि मनमोहक, नागबेली परेर बगेको माईखोलाको दृश्य।
के गर्दै गरेको? गोठाला गरेको? कहाँ ढुङ्गा हानेको? मान्छे लाग्दैन?
त्यसलाई बाख्रा नि त
बाख्रा छ? ए कतिवटा छन् तिम्रो बाख्रा?
9-10 वटा।
9-10 वटा छ यहाँ तल। ए कुन स्कुल पढ्छौ?
बालकन्या।
बाल कन्या? तिमी कन्या हो र? कति राम्रो ठाउँ रहेछ है यहाँबाट तल, गजब
दामी देखिन्छ।
दामी देखिँदो रहेछ हौ। यहाँबाट इलाम बजार देखिने है क्या?
हो, त्यो देखेको चाहिँ इलाम बजार हो।
अँ
अनि त्यहाँदेखि यो तलतिर यो चिल्लो भाग चाहिँ बन्दै गरेको
अँ ए यो
पश्चिम के हो?
त्यहाँनिर चाहिँ
हामी के त्यता इलाम बजार भएको उत्तर
यहाँदेखि उत्तरतिर छ इलाम बजार।
पहाडमा आएपछि यो उत्तर दक्षिण कता के हो?
उत्तर थाहा हुँदैन। दक्षिण चाहिँ यता खोला जता भयो त्यतै हो दक्षिण।
यो बाटो पनि यो अर्कै खालको है। यो ग्राभल भन्नु भने ग्राभल पनि होइन, यो अब पिच हुँदै होइन, तर यो यस्तो सम्म छ, यो लगभग यो पिच जस्तै खालको सरर कुद्ने छ बाटो चाहिँ।
उन्नतिले बनाइदिएको बाटो भनिन्छ यसलाई। उन्नति प्रोजेक्टले पूर्वी पहाडी क्षेत्रलाई निकै सहयोग गरेको रहेछ। यो हो नवमी डाँडा। हामी अब सिद्धिथुम्का नजिकै आइपुग्यौँ। नामथला बजार आइपुग्यौँ। अब भने हरि सरलाई कन्ट्याक्ट गर्छौँ। यतै कतै उहाँको स्कुल हुनुपर्ने हो। नामथलाबाट 5 मिनट अगाडि जानुपर्ने रहेछ हामी। उहाँ खान्द्रुक गाउँमा हुनुहुँदो रहेछ स्कुलभित्रै। यो हो खान्द्रुकको पञ्चमी बजार। देब्रेतर्फ बार लगाइएको छ स्कुलको। निकै सुन्दर र मनमोहक बजार क्षेत्र छ। आज शनिबार भए पनि हरि सर स्कुलमै हुनुहुन्छ रे।
ए नमस्कार सर, नमस्कार। आराम। हरि सर चाहिँ भित्र हुनुहुन्छ? ए उहाँ हाम्रो हरि सर। सर नमस्कार। आइयो है तल, ढिलो ढिलो गरेर आइयो। बिचमा अलिक थप्दै थप्दै के गर्नुहुँदैछ आज? हाम्रो हरि सर, हरि पौडेल सर हुनुहुन्छ उहाँ चाहिँ। आज यो सरकारी स्कुल सर होइन, सामुदायिक स्कुल हो र पनि अनवरत रूपमा आज बिदाको दिन शनिबार भए तापनि विद्यार्थीहरूभित्र
नमस्कार सर, नमस्कार। सरकारी यसो यहाँ यसो एउटा हल, माथि एउटा हल छ, दुईवटा हलमा चलिरहेको छ।
एसीको तयारी हुँदैछ। यो भनेको त आन्तरिक तपाईँहरूले लिनुभएको परीक्षा हो।
आन्तरिक
भित्र नखिचौँ, विद्यार्थीहरूलाई डिस्टर्ब हुन्छ।
माथि आउनु न।
हुन्छ।
इलाम जिल्लाकै राम्रो नतिजा ल्याउने सामुदायिक विद्यालय रहेछ यो खान्द्रुक मावि। शिक्षकहरूको मेहनतको फल हो सायद। म आफै शिक्षण पेसा गर्ने व्यक्ति, बुझेको छु कति गाह्रो छ शिक्षक भएर जिउन। यो हो खान्द्रुङको पञ्चमी बजार। अब सुरु हुन्छ वास्तविक रहस्यमयी स्थानहरूको भ्रमण।
अहिले लगभग बेलुकाको 4 बज्न लागेको छ। हामी पञ्चमी बजारमा छौँ। यो सिद्धिथुम्का धेरै क्षेत्रलाई भनिँदो रहेछ, तलदेखि नै सिद्धिथुम्का भन्दै भन्दै आइयो। यो चाहिँ पञ्चमी बजार त्यो मध्येको। यतापट्टि छ चुली, अनि यही क्षेत्रमा चाहिँ एउटा गुफा छ अनि गुम्बाहरू छ भन्ने कुरा पनि सुनियो। यहाँ स्थानीयहरू हुनुहुन्छ धेरैजना अनि एकदमै सहयोगी हुनुहुँदो रहेछ। र यहाँ हुनुहुन्छ हामीसँग यहाँको वडाध्यक्ष, सरको नाम चाहिँ भक्तबहादुर लिम्बू सर हुनुहुन्छ।
भक्तबहादुर लिम्बू।
उहाँलाई चाहिँ हामीले थोरै जानकारी दिनु न यो क्षेत्रको भनेको होइन, म पनि जान्छु तपाईँहरूसँग चुली भनेर उहाँ पनि हौसिनु भएको छ, हामीसँगै जानुहुन्छ उहाँ। यहाँ हामी धेरै वरिपरि भेला पनि भइसक्यौँ। हामी अब जान लाग्दैछौँ यहाँ माथिको चुली। लगभग हामीलाई 20 मिनट लाग्छ? लाग्दैन है, 5 मिनटमै पुगिन्छ। ए यी मासतिर है। ए ए हुन्छ, ए ल लाग्नु लाग्नु लाग्नु,
अगाडि वडाध्यक्ष सर र स्थानीयवासीहरू, हामी पछ्याउँदैछौँ उहाँहरूलाई। पहिले सिद्धिथुम्काको चुलीतर्फ जाँदैछौँ, भरे चाहिँ फर्केर अर्को खान्द्रुङ गुफातर्फ जानेछौँ। त्यो गुफा चाहिँ असाध्यै रहस्यमयी छ अरे, त्यो चाहिँ अन्तिममा पर्ने भयो। भिडियो हेर्न चाहिँ नछोड्नु होला बिचमै। असाध्यै सुन्दर गाउँ रहेछ यता झन्, लालीगुराँस ढकमक्क फुलेका।
आउनुहोस् आउनुहोस् एकछिन चुली जाउँ।
चुलीतिर जाउँ है सरहरू। यहाँदेखि सिँढी माथिसम्मै बनाएको छ सर?
होइन, सुरु गर्दैछ।
ए बनिँदैछ।
यहाँको भूतलाई चाहिँ छोडेर हिँड्नु भएको भन्छ।
यो अचम्म अचम्मको ढुङ्गाहरू रहेछ सर, यो सम्बन्धी चाहिँ के हो यो पनि बुझौँ न है।
यो प्रवेशद्वार भन्छ।
ए हजुर, यो चाहिँ प्रवेशद्वार भयो हामी आएको।
यहाँबाट यहाँ दुईतिरबाट
हजुर, उता पनि।
सिद्धिथुम्का चुली वास्तवमै अचम्म लाग्दो र अनौठो स्थान रहेछ। करिब 1800 मिटर उचाइमा रहेको यस चुलीबाट सूर्योदयको अति मनोरम दृश्य देखिने रहेछ। यहाँबाट झापा, इलाम, मोरङ, धनकुटा र भारतको स्थानहरूको दृश्य अवलोकन गर्न पनि सकिन्छ। मौसम सफा हुँदा कञ्चनजङ्घा हिमालको अत्यन्त सुन्दर दृश्य देख्न पनि सकिन्छ। यसै स्थानमा महागुरु फाल्गुनन्दले तपस्या गर्नुभएको रे। वरिपरि कतै नभएको र यही ठाउँमा थुप्रिएका विशाल ढुङ्गाहरू, कुनै संरचना जसरी मिलाइएको भित्ता जस्ता देखिने ढुङ्गा, सायद कुनै अलिखित इतिहास वा विज्ञान यहाँ लुकेको छ। कुनै विशाल ढुङ्गामा चट्याङ परी फुटेर टुक्रा टुक्रा भएको हुनसक्छ, या त खगोलीय उल्कापिण्ड बजारिएको हुनसक्छ, या त लेप्चा वा अन्य ऐतिहासिक शासकहरूको गढी हुनसक्छ। मेरो अनुमान मात्र हो नि, इतिहास वा विज्ञानले फरक व्याख्या गर्न सक्छ, तर खोज हुनु चाहिँ आवश्यक छ।
तल खिचिन्छ भने यहाँ तल माथि चढेर हेर्नुपर्छ। यहाँ एकतिर मात्र अघि भने नि त।
हजुर, आमामामा ढुङ्गा त है सर यहाँबाट त हुँदा त।
यहाँ माथिबाट हेरौँ न, यहाँ आउनुहोस् यस्तरी एक दर्शन ढुङ्गा एकपट्टि मात्रै गएको छ, अरू
गुफा छ, गुफा छ।
यो कति तलसम्म छ सर यस्तो?
चारैतिर मुनिसम्म।
यहाँदेखि तलसम्म, यहाँ देखिएकोसम्म मात्रै हो।
हजुर हजुर, तलसम्म
यो त एक प्रकारले हेर्दाखेरि त यो अचम्मै रहेछ रहन पनि है।
अचम्म एकपट्टि मात्रै छ दर्शन ढुङ्गा, अरू ठाउँमा छैन।
अनि फेरि यो तल चाहिँ तपाईँको यो गोलो वाल जस्तो देखिँदैछ सर, त्यो यो नेचुरल हो भनेको प्राकृतिक हो, यो कसैले बनाएको होइन।
वाल जस्तै उयो यो चट्टान ढुङ्गै हो। हजुर प्राकृतिकै, कसैले बनाएको होइन, यस्तै हो।
यो यहाँ त तपाईँको यो भित्ताहरू जस्तो पो छ त है सर।
हेर्नु न यहाँ गुफा, यहाँभित्र
हजुर,
गुफा चारैतिर गुफा छ। केटाकेटी कहाँ कहाँ छिर्छ, कहाँ कहाँ निस्किन्छ। हेर्नु न यो चट्टान यस्तो अब आफै आफ बनिएको यिनीहरू।
हो यो भित्ता जस्तो छ,
हजुर,
यहाँभित्र गुफा जस्तो छ है सर।
गुफाभित्र हेरौँ न, भित्रभित्र म डर लाग्छ र अहिले चढ्दैन बस्दैन।
अँ अँ
केटाकेटी चाहिँ कहाँ कहाँ छिर्छ छिर्छ। भित्र भित्र गुफाभित्र,
ए यहाँ केटाकेटीहरू चाहिँ गएर ए कस्तो मजाले यो त तपाईँको मान्छेले बनाएको पछि बनाए जस्तो छ, तर होइन है यो।
भित्रभित्र कहाँ कहाँ। हजुर हजुर, बनाए जस्तै छ। हजुर होइन होइन, आफसे आफ बनिएको यी।
यो त भित्ताहरू हेर्दा त कुनै संरचना जस्तो लाग्छ।
हजुर हजुर
यहाँबाट माथि साथीहरू माथि ग्रेट वालको चाहिँ टुप्पोमा बसेर जसरी बस्नु भएको छ। सर यो ठाउँको विशेषता के हो? यहाँनिर त थुप्रो ढुङ्गाहरू देखियो, यतापट्टि पनि छन् उतापट्टि पनि छन् है। यहाँनिर पानी निस्किने कुण्ड जस्तो पनि छ।
हजुर हजुर। सिद्धिथुम्का भनेको सिद्धि शक्ति माग्ने ठाउँ। हाम्रो फाल्गुनन्द गुरुले चाहिँ यहाँ कुण्ड यहाँ तपस्या गरेर यहाँ एउटा यहाँ चिसो जहिले पनि चिसो हुन्छ।
हजुर,
हजुर।
त्यहाँ चाहिँ नि अब त्यहाँबाट पानी निकालेर यहाँ योग्य उहाँले गर्नुभएको। हाम्रो पहिला चाहिँ याङनामा then भनेर भन्थ्यो लिम्बूहरूको भाषाबाट।
हजुर।
याङनामा भनेको रुपियाँ पैसा माग्ने ठाउँ।
ए हजुर हजुर।
यहाँ लप्चाको देश थियो अरे। लप्चाले राज्य यहाँ गर्दा चिया रोपेको, यो चिया के अरे त्यतिकै रुख भएर यो हिङ्गुवा भएको भनेर चाहिँ पुर्खाहरूले कहानी गर्थ्यो।
हजुर। त्यो हिङ्वा भनेको चाहिँ यही क्षेत्रमा मात्रै पाउने प्रजाति हो कि अन्त कहीँ छैन त्यो चिज?
अरे यो यही ठाउँमा मात्रै पाइन्छ हिङ्गुवा भने। अरू 75 जिल्लामा अरू राष्ट्रमा पनि हामीले हिङ्गुवा आजसम्म फेला पारेको छैनौँ।
ठिक छ।
समितिको एउटा साथी सरसफाइ गर्दै आउँदा हामी आउँदै आउँदै गर्दाखेरि उहाँले एउटा हिङ्गुवा यहाँ बिचमा उम्रेको थियो। त्यो हिङ्गुवा नकाटौँ, यहीँ भएको ठाउँ हो यो, किनभने जोगाउनु पर्छ भनेर अरूले भन्दा उहाँले होइन यसले असर गर्यो काटिहालौँ भन्ने उहाँले शब्द गर्नुभयो। अनि उहाँले होइन नकाटौँ नकाटौँ भन्दा पनि हतियार बोक्नु भएको थियो, उहाँले फङ्की फङ्क काटेर फ्याँकिहाल्नुभयो। त्यो हिङ्गुवा पनि मऱ्यो काटेर। उहाँ हाम्रो साथी पनि 6 महिना काट्नु भएन, उहाँले पनि के अरे मृत्यु भयो।
ए उहाँको पनि मृत्यु भयो भनौँ न। हजुर हजुर
र कसैले भाकल गरेको थियो होला, हाम्रै यहीँ छिमेकी साथीहरूको यहाँ परेवा बच्चा एक जोडी छोडिराखेको छ।
हजुर हजुर।
अनि यहाँ बाख्राहरू चराउँदै आउँदा यहाँ अब हाम्रो यो चाहिँ 9 नम्बरी जमिन हो यो, बाख्रा चराउँदै आउँदाखेरि परेवा बच्चा भेट्यो। भेटेपछि साथीले लिएर गएछ। लिएर गए पछाडि अब बनाएर खाए, खाएपछि उज्यालो हुनु पाएन।
भनेको
भोलि चाहिँ रातभरिमै ऊ डेथ भइगयो, मृत्यु भइगयो।
ए उसको पनि मृत्यु भयो। यो चाहिँ कुण्ड जस्तो छ है सर?
यो चाहिँ पहिला तपस्या गर्दाखेरि गुरुले, फाल्गुनन्द गुरुले यहाँबाट चाहिँ पानी निकाल्नु भएको थियो अरे।
हजुर। ए यति डाँडाको टुप्पामा है यहाँनिर अहिले पनि छिपछिपे यहाँ हामी भिजेको अवस्था चाहिँ देख्न सक्छौँ। सायद अलिकति कोट्याउनु भने त पानी निस्किन्छ होला यहाँ।
पानी निस्किन्छ। यो ठाउँ कहिल्यै ओभाउँदैन, यत्तिकै चिसै हुन्छ।
मैले कोट्याउने आँट चाहिँ गरिनँ अब यहाँ। हजुर।
यो ओभाउँदैन, यो ठाउँ एकदम चिसो हुन्छ।
कोट्याउँदा पनि फेरि यहाँ उठिने हो कि होइन? होइन, गाह्रो छ।
यहाँ शक्ति एकदम दैविक शक्ति चाहिँ एकदम छ भन्ने मान्यता छ।
यसो छ। अनि मेन हामीले पूजा गर्ने स्थल चाहिँ यो भयो सर। यता
पूजा गर्ने स्थल यो भयो।
यहाँनिर गेट जस्तो बनाइएको छ, घन्टीहरू छ।
यहाँ चाहिँ नेचुरल नै छ, यहाँ चाहिँ आर्टिफिसियल केही गर्न खोजिएको छैन।
फेरि यही सुन्दर बस्ती हुँदै हामी खान्द्रुङ बजारतर्फ फर्किँदैछौँ। याद रहोस्, खान्द्रुङ क्षेत्रलाई पञ्चमी बजार पनि भनिँदो रहेछ।
हामी माथि चुली पुगेर फर्क्यौँ। अब हामी फेरि यो खान्द्रुङ बजारमा छौँ। यहाँबाट हामी फेरि गुफा जान खोज्दैछौँ। सर गुफा कति टाढा छ यहाँबाट? अब
यहाँबाट 5 मिनट लाग्ने हो, होइन बाइकमा।
हिँडेर 5 मिनट, बाइकमा, बाइकै पुग्छ त्यहीँसम्म। लाइटहरू बोकेर जाउँ होला है सर।
पञ्चमी बजारबाट पश्चिमतर्फ खान्द्रुङ गुफा हेर्न जाँदैछौँ हामी। बाटो सजिलै छ, बाइक वा चारपाङ्ग्रे पुग्न सक्ने रहेछ।
बाफ्रे यो त अति छ त हौ, बाफ्रे के हो यो?
विचित्रको गुफा हेर्न सिद्धिथुम्का जाउँ भन्ने एउटा यही हो।
विचित्रको गुफा चाहिँ यही हो। ल ठिक छ, अब यसमा चाहिँ हामी कतादेखि गुफा छिर्छौँ? अगाडि जाउँ त ल। साँच्चै अचम्मको ठाउँहरू रहेछ है सिद्धिथुम्का माथि। माथिको सिद्धिथुम्कै पनि भयङ्कर अनौठो।
त्यो पनि त त्यो त बेग्लै ठाउँको त्यो ठुलो ढुङ्गा थियो नि त, त्यो पनि पछि चट्टानले त्यो हानिसकेपछि
अब यहाँ झन् अर्कै भौगोलिकता यो फेरि। बा है, यहाँ त इको आउँदो रहेछ। अरुण सर यहाँ आउँदा छिटो हेर्नलाई। कोक्रो भनेको त्यो आकृति हो, लेखेको पनि रहेछ त्यहाँनिर।
यो सबै आकृतिहरू अलिअलि
त यहाँनिर चाहिँ बाघ बस्थ्यो।
हजुर त्यतिखेर चाहिँ बाघले चाहिँ आफ्नो खाने चिजहरू खाएर आश्रम गर्ने ठाउँ चाहिँ यसलाई।
ए
यो पस्ने ठाउँहरू छ नि, आउनु
अझै छ है तल।
यहाँनिरबाट अलिकति अझै घुम्ने हेर्ने
यहाँ त धेरैतिर पो छ त।
यहाँबाट त कति यता विशाल चट्टान छ है, यसको साइडबाट यहाँ अगाडि यो तलैसम्म छ सर। यो कति तलसम्म छ हौ?
अब हेरौँ यो वनस्पतिले के कसरी भेटिया छ हेर्नु, ढुङ्गामाथि यस्ता
क्षेत्रफल भनेको झन्डै
ढुङ्गाको च्यापबाट है तल
बिरुवाहरू
यो चाहिँ पुरै 9 रोपनी क्षेत्रफलको।
1.5 बिघाको क्षेत्रफलमा यो चिज छ।
जस्तो अब जस्तो यहाँ चाहिँ खुट्टा भयो, खुट्टाको पाइला भयो, यो चाहिँ गाईको पाइला भयो, गाईको पाइला भयो।
आमामामामामा। ए यो खुट्टाको पाइला जस्तो छ। हो हो हो, गाईको जस्तो पनि छ।
जस्तो यहाँ चाहिँ घोडाको पाइला भयो, यहाँ चाहिँ यहाँनिर छ ढ्याङ्ग्राको।
जनावरहरू सबैको यहाँ छ
अब यहाँ चाहिँ यो चाहिँ खासमा भन्दाखेरि वन झाँक्री भन्थ्यो, झाँक्रीहरू जस्तो उहिले चाहिँ बेलुका साँझ परेपछि अब यो चाहिँ ढ्याङ्ग्रोको आवाज आउने अनि घन्टीको आवाज आउने, अनि त्यो चाहिँ अब त्यहाँ चाहिँ पहिला चाहिँ गुफा झाँक्रीहरू गुफा बस्ने घर भनेर चाहिँ एउटा गुफाको रूपमा पनि चिनिन्छ यसलाई चाहिँ।
ए वन झाँक्री बस्थे भन्ने पनि एउटा भनाइ छ।
हजुर हजुर,
यो अचम्मै अचम्मै लाग्यो मलाई पनि यो चाहिँ।
यसो आकृतिहरू सबै छ यसमा।
कति नेचुरल छ कि यो बनाएको कतै केही होइन।
ठ्याक्कै यो चाहिँ ढ्याङ्ग्रो यहाँ समाउने नै छ, त्यो चाहिँ ठ्याक्कै मिलाएको थियो।
यहाँ माथिबाट तल झर्ने यस्तो बाटो छ। हजुर दुला गएको छैन। यहाँ हेर्नु न सर, यस्तो आकृतिहरू छ यहाँ, साँच्चै कोट्याएरै हेर्ने हो भने चाहिँ
तपाईँको त्यहाँभन्दा अलिक
तल छ है।
यता शिलामा एकदम
हो ए उसो भने यसो गरौँ नि त, हामी यतैबाट झरौँ अनि त्यता पुगिन्छ होला नि त।
यो पहिला यस्तो थियो, त्यहाँको काण्डले गर्दाखेरि धान ल्याएर चाहिँ लोकमडीको चाहिँ धान ल्याएर यहाँ लुकाएको पञ्चायतकालमा भनौँ न, त्यो पञ्चायतकालमा लुकाएको धानको चाहिँ ठाउँ चाहिँ यो हो।
ए यहाँ धान लुकाइन्थ्यो पनि अरे पञ्चायतकालमा। ए के देखियो साथी हो त्यहाँ चाहिँ? साँप छ?
प्रवेशद्वार भन्छ यहाँ हो खासमा चाहिँ नि छिर्ने चाहिँ,
प्रवेशद्वार चाहिँ यताबाट। ए अँ छिर्ने यहाँबाट है।
2036 सालमा जितपुरको कम्युनिस्ट आन्दोलन हुँदाखेरि रत्नकुमार अम्बरसहित रत्नकुमार बान्तावाले चाहिँ जितपुरमा चाहिँ धान रातारात ल्याएर चाहिँ सर्वहाराको लागि बाँड्नको लागि भनेर यो ठाउँमा लुगाएको ठाउँ हो।
हजुर हजुर।
त्यस पछाडि यो ठाउँको नाम चाहिँ रत्न गुफा नामाकरण भएको छ।
ए अनि सानो थियो त अनि
यहाँ माथिबाट
हो, कहाँ पो चढ्नु भयो त माथि फेरि? यहाँबाट त कता कता पुगिँदो रहेछ फेरि उँभो।
दुइटा
लाइट छ हामीसँग
भित्र कतिको पस्नुहुन्छ?
आउनु न सर, तपाईँ हरि सर आउनु न, किन देख्नु आउनुभयो?
हो।
तपाईँ नडराउनु, म भए मेन कलाकार यहाँ मलाई
चढ्नु है साथी, चढ्नु है उँभो।
चढाउनु चढ्यो ओर्लिनु कसरी भन्ने होला।
भाइ जाने
सर चाहिँ माथि नै बस्नुभयो।
हरि सरलाई सबैभन्दा प्राथमिकता भित्र
ठिकै छ, ठिकै छ कि यहाँ।
छिरौँ त ल, त्यहाँबाट छिर्ने हो।
अब मैले यही भएर तपाईँहरूलाई यहाँको बारेमा मैले तपाईँहरूलाई
ल ल ल धमाधम छिरौँ त ल।
सन्तोष दाइ अगाडि जानु त,
ए त्यहाँबाट छिरेर फेरि यतै निस्किन्छ।
होइन यहाँबाट छिर्ने, उता त्यो उतापट्टिको हेर्ने,
पर निस्किने ठाउँ
अँ
अनि उता छिर्ने उतापट्टि जाने भरे घुमेर यताबाट यहाँ आउँछ।
ए ल
आउनु भित्र हेर्दै हेर्दै जानु ल। त्यसको त्यो लाइट चाहिँ अझै लगाएर त्यसको पनि खिचिन्छ होला।
अँध्यारो छ
होइन, लाइट बालेकै छ,
सुमन लाइट अलिक पछाडि बोकौँ न।
यता लाइट पनि देखिँदैन।
हो, यता छिरिँदैछ।
छिरिँदैछ।
ए ल च्यापबाट। आमामामा यो त चमेरे गुफाको एक्जिट भन्दा पनि धेरै चाहिँ एडभेन्चर हुने पो रहेछ त्यहाँ त है।
अझै राम्रो छ, अझै भित्र यसको आकृतिहरू छ।
चमेरे गुफाको नि तल भित्र ठुलो छ होइन, भित्र गएपछि यसको चाहिँ यस्तै
अँ अँ अँ
यहाँबाट निस्किनु पर्ने फेरि अब
गुफाको मात्रै छ।
होइन उता झर्ने
तपाईँ तल झरौँ न, अड्किने स्थिति त छैन नि।
छैन, त्यस्तो केही हुँदैन अहिले।
मोटो पुड्को मान्छेलाई चाहिँ गाह्रो है।
ए यताबाट देखाइदिनु त।
कताबाट देखाइदियो।
सन्तोष दाइ यता देखाइदिनु न भाइलाई।
तलबाट देखाइदिनु न उँधोबाट पनि।
उता दुईटा लाइट छ,
ए अँध्यारो छ पुरै। यता ढिकी लेखेको छ त फेरि।
डिक्की छ यहाँनिर।
ढिकी पनि छ, पहिला ढिकी थियो कि सर,
ढिकी छ? ए अँ यहाँभित्र यस्तो च्यापमा ढिकी है
ढिकी भनेको चाहिँ ढिकीको आकृतिको ढुङ्गा।
ढिकी जातु आकृतिहरू भनौँ न ढुङ्गाको।
आकृतिहरू। ए अँ भाइ कहाँ पुगेछ यार, कता कराउँदैछ
हुन्छ तपाईँ छिर्नु, म समाइदिन्छु यहाँबाट।
हो? ल आमामामा त्यस्तो धेरै अप्ठ्यारो चाहिँ होइन, लाइट चाहिँ बोकेर आउनु पर्ने रहेछ है सर।
हजुर हजुर,
पानीहरू त छैन नि।
मलाई दिनु त्यो।
पानी छैन, हुन्छ हेर्दैछु।
हजुर आउँदैछु ल भाइ, यता लाइट चाहिँ देखाउनु न।
लाइट देखाइदिउँ,
लाइट ल आउनुहोस् आउनुहोस्।
लाइट यहाँ पुरा भित्र हामी गुफाको गर्भमा आयौँ।
आकृतिहरू देखाइदिउँ न साथीहरूलाई।
यहाँ के हो फेरि यो आकृति त हो?
यो चाहिँ विभिन्न आकृतिहरू देखिन्छ।
आमामामा यो त अचम्मै अचम्मै रहेछ नि त।
हजुर सर, यहाँ सर यहाँनिर हेर्नुहोस्,
यहाँ माथि है यो फोसिल्सहरू जस्तो नि हो यो त है टेरिका।
सिङ्गो यो मानव जीवनको सभ्यताको चाहिँ यहाँ पाउन सकिन्छ।
यहाँ त तपाईँको धेरै तपाईँको यो हजारौँ के भन्ने लाखौँ वर्ष अगाडिका जीवजन्तुहरूको चाहिँ यो फोसिल्सको अध्ययन गर्नेहरू यदि हुनुहुन्छ हेर्नुहुँदैछ भने यहाँ अनौठो अनौठो आकृतिहरू देखियो। कुनै जनावरको जस्तो पनि छ अथवा यो के हुनसक्छ अब अध्ययनको विषय होला यो पनि। यो चाहिँ कस्तो भन्दाखेरि यो अब यो गन्तव्य चाहिँ भर्जिन गन्तव्य हो, धेरै बाहिरको मान्छेहरूलाई थाहा नभएको, तर खोज्नको लागि चाहिँ अत्यन्त धेरै वस्तुहरू यहाँनिर छन्।
कतिवटा ठाउँ त यहाँनिर यहाँभित्र कतिवटा ठाउँ त सायद पुगिएको पनि छैन होला कोही पनि होइन। च्यापुरो च्यापुरो ठाउँ छ।
यहाँभित्र
के छ त्यहाँ चाहिँ? मान्छे त्यहाँ नि गए,
उता निस्किने ठाउँ छ, तर अलिक साँघुरो दुलो भएको नजाउँ त्यता।
तर यता नजाउँ नजाउँ, अलिक धेरै साँघुरो, तर जान चाहिँ सकिने रहेछ।
सकिन्छ, हामी त्यहाँबाट छिर्छौँ नि।
ए लाइट देखाउँ त ल।
एकछिन ल, लाइट दिनु त, लाइट एकछिन, लाइट दिनु त।
ल अब उतापट्टि योभन्दा राम्रो राम्रो दृश्यहरू पनि हामी देखाउँछौँ नि।
यहाँदेखि उता पनि जान चाहिँ सकिन्छ,
त्यहाँबाट सकिन्छ,
ठुलै छ।
तर नजाउँ क्यारे यता है, यताबाट नजाउँ,
यतापट्टि जाउँ न हामी मेन कुरो। उतापट्टि
सर उँभो यता उँभोको अलिकति यताबाट नि पहिला निस्किने
फर्क्यौँ। यता माथि के पो छ?
अड्के
सकिन्थ्यो।
ए थिच्ला थिच्दै नै यो कहिले यो फेरि हजारौँ वर्ष यो
ढुङ्गा त मजाले अड्केर छ, थिच्ला जस्तो छ त।
कति गएर दुलो हेर्नुहोस् न,
माथि चाहिँ यो भुइँचालो आउँदा पनि झरेन है सर यो।
झर्दैन।
ए
हरि सर कता जानुभयो?
ल ठिक छ
उहाँ
अक्सिजन कम्ती भइसक्यो।
यो त्यहाँ यो चारतिर दुलो छ, तपाईँ यहाँबाट पनि उता दुलो छ होइन?
ऊ लडिएला है, लडिएला है।
ए को होइन, यताबाट चाहिँ यहाँ हावा जतासुकैबाट कसरी के अक्सिजनको हुँदैन।
अक्सिजनको कमी त हुँदैन।
यता पनि छ। यो पहिला 36 सालमा 50 सालमा यहाँ चाहिँ अब हाम्रो यो लोकमरीको धान ल्याएर चाहिँ यहाँ चाहिँ लुकाएर राखेको त्यतिखेर होइन।
च्यापहरू छ।
पछि यहाँबाट चाहिँ अब धानहरू चाहिँ अब निकालेर होइन उनीहरूले चाहिँ अब जस्तो त्यतिखेर उयो फेरि बहुदल आउनुभन्दा अगाडि त्यो पनि यहाँ गरेको थियो हाम्रो।
सर्वहारा जनतालाई
यसलाई त्यही भएर यसलाई रत्न गुफा पनि भन्यो।
भनिन्छ। ए
तर अहिलेको कालान्तरमा चाहिँ हामीले यसलाई होइन खान्द्रुङ गुफा भनेर हाम्रो खान्द्रुङ छ हाम्रो ठाउँको नाम।
खान्द्रुङ गुफा नामाकरण गर्नुभएको छ। ए साँच्चै यहाँभित्र चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ यो च्यापुरो
म उता अगाडि
पुग्छ पुग्छ, त्यो टल्किन्छ।
गुफा है, सबैतिर चाहिँ जान सकिने, फेरि यहाँबाट जताततै निकास भएर जान पनि सकिने। अब हामी फेरि यतातिर अगाडि बढ्दैछौँ होइन।
अगाडि बसौँ, हामी मेन
मेन चाहिँ अर्को पनि छ भाइ, आइज ल पछाडि, म माथिबाट पक्र्छु।
त्यहाँ नगरौँ न, यहाँ त्यस्तो सफाइ केही छैन यो गुफामा, डराउनु पर्ने होइन केही। यहाँ तपाईँलाई
यहाँ अगाडिबाट छिर्नु पर्ने कोल्टेर, यो अगाडिको अघि हामी गएको उतापट्टिको, यो फेरि अर्को ठाउँ हो। कस्तो भने यो यस्तो छिर्नुपर्ने, अब अलिकति मनोरञ्जन लिने, एडभेन्चर लिने, स्क्रिनमा हेर्नु भाइ यार छ लिने चाहिँ यो धेरै ठाउँ छन् यस्तो चाहिँ, यो सानो सानो निकासहरू भन्ने कि अब
स्क्रिन छ
यसलाई
इन्ट्री गर्ने ठाउँ भन्ने, यो चाहिँ उता पनि छ यता पनि छ। यहाँ चाहिँ दिनभरि लाएर घुम्दा पनि ड्याममा चाहिँ सबै यो कलाहरू हेर्दै, भित्ताको चाहिँ आकृतिहरू हेर्दै दिनभरि लाएर चाहिँ घुम्न म अनुरोध गर्छु यो ठाउँमा आएपछि। छिरौँ यहाँबाट।
यसमा तीन तला छ। यो तल, यो माथिल्लो तला भयो, दोस्रो तला, तेस्रो तला छ यो जाने बाटो चाहिँ।
हजुर साथीहरू छिर्यो?
आउनु न, यहाँ त्यो अलिकति मात्रै अप्ठ्यारो हो नि त।
ए हो, यहाँबाट छिरेँ म चाहिँ। लाइट देखो है।
ए हो त, भित्र त अनि दामी रहेछ।
सेकेन्ड दोस्रो तलबाट छिरेपछि छैन चन्द्रले
यहाँ त ढिकी जस्तो भनेको चाहिँ यो क्या हो?
म ए तल त छिरेको, यता चाहिँ उतापट्टि चाहिँ छिरेको,
छैन, यता तलकोबाट, यता तलबाट पनि छ नि अर्को।
ए उता चाहिँ छिरेको।
अब हामी तलबाट छिर्दाखेरि यो तल छ नि जुन भूभाग छ नि, यो ठुलो बाटो, हामी त्यताबाट आउनु
ए तलबाट आउने हो भने चाहिँ यो तलको च्याप हुँदै आइथ्यो सर है, त्यो त्यहाँबाट पनि मान्छे छिर्न सकिन्छ।
यो तलबाट आउने सानो बाटो छ, यो यत्रो खुल्ला छैन, दुई चारजना सिङ्गल सिङ्गल भएर हामी
यत्रो खुल्ला चाहिँ छैन भनेपछि त हामी त माथिल्लो स्टेपमा छौँ।
माथिल्लो स्टेपमा छ।
ए अँ यहाँ त स्टेप स्टेप छ।
अब त्यो तल्लो बाटोको दुलो यहाँ निस्किने ठाउँ यहाँ छ। ल अघि बढौँ, ल आउनुहोस् ल, अघि बढौँ नि।
अघि बढौँ, पछाडि लाइट छ।
यहाँबाट के हजुर जानुहुन्छ यता?
के भयो मारबा चाहिँ अप्ठ्यारो भयो?
होइन, अघि निस्किने ठाउँ।
लाइट बाल्यो।
हजुर सर, यहाँ हेर्नुहोस् है, यहाँ कति हामी केटाकेटी हिँडेर यो चिल्लो बाटै छौँ, यस्तै राम्रो बनाइदिएको छौँ हामीले।
ल ल ल ल। ए यताबाट पनि जान सकियो, उताबाट आउने हो भने चाहिँ यहाँ आइयो।
भनेको अघि हामी उताकोबाट तल यहाँ आयो अनि यहाँ निस्किनु पऱ्यो होइन। अब यता त खुल्लै छ, सधैँ हिँडेर मात्रै अप्ठ्यारो कि यहाँ
यहाँ चाहिँ अब पहिलाको धेरै 35, 35, 36 सालतिर त भूमिगत राजनीति गर्नुहुनेहरूले
हुँदै के पस्नु त भित्र
होइन नबसौँ उता, यहाँ को आउनु हुँदैछ उता फेरि?
हाम्रो
यहाँ अनेक छ अनेक। यो चाहिँ के लाग्यो भने मलाई चाहिँ नेपालको अब एडभेन्चर गुफाहरू त धेरै छन्, म पनि धेरै गएँ, भिडियो बनाइसकेँ। सबैभन्दा बेसी चाहिँ यसरी चाहिँ हामी छिर्नुपर्ने र यो निकासहरू अनि इन्ट्री एक्जिटहरू हुने र एक्सप्लोर गर्नुपर्ने, खोज्दै खोज्दै कता छ बाटो भन्दै। र यो त्यति धेरै जोखिम पनि छैन, त्यति धेरै के भन्ने जोखिमै छैन, यहाँ केही हुँदैन, धेरै परापूर्वकालदेखि यो यस्तै अवस्थामा छ। अब निस्क्यौँ सर, के यो सम्बन्धी के टुक्रुक्क बसेको अवस्थामा भनिदिउँ नि त यो
यता आउँछ
यहाँ चाहिँ पहिला धेरै भूमिगत राजनीति गर्नुहुने यहाँको अग्रजहरू म बितिसक्नुभयो, उहाँहरूको मृत्यु भइसक्यो।
सम्बन्धी चाहिँ। हजुर
उहाँहरूले चाहिँ त्यतिखेर हामी सानै छँदा भन्नुहुन्थ्यो कि 50-60 जना चाहिँ त्यहाँ बसेर मिटिङ गर्ने हल छ, त्यो चाहिँ हामीले ढुङ्गाले विशेष गरेर थुनेको छौँ, त्यो ढोका खोल्दाखेरि त्यस्तो छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यसको पनि यहाँनिर खोजी गर्न बाँकी नै छ, खोजी भएको छैन अहिलेसम्म।
ए त्यो कुनै एउटा गुप्त कोठा जस्तो छ जुन चाहिँ उहाँहरूले थुनेको भन्नुभएको छ।
कोठा हजुर,
ए त्यो चाहिँ अहिले खोजी गर्न बाँकी छ।
खोजी गर्न बाँकी छ यहाँ।
साँच्चै अनौठो छ। अब यताबाट छिर्ने हो भने पनि अर्को मार्ग छ फेरि यताबाट। यो चाहिँ हामीले फिल्मतिर, सिरियलतिर, केटाकेटीको कथातिर सुन्ने यो खुल्जा सिमसिमवाला जस्तो पो लाग्यो मलाई त है।
यस यस त्यस्तै छ सर।
ल हामी अब यता धर्मद्वार होइन, अब सबैतिर छिर्छौँ अहिले। अब शिव पार्वतीहरू कहाँ कहाँ बस्नु
ल ठिक छ। अब यहाँ एउटा एक्जिट चाहिँ निस्क्यो, यो चाहिँ यो ढुङ्गामा है।
यो माथिल्लोपट्टि भयो।
त्यही भनौँ न।
यो हजुर।
हेर्नुहोस् यो यस्तो छ है। अब त्यहाँदेखि तपाईँको यो
अब फेरि यहाँ सकिने स्थिति छैन, फेरि अर्को बाटो जाने हो भने हामी निस्केर ए यहाँ गोलो छ फेरि, यो के हो है, गोलो आकृति छ यहाँ ड्याममा।
दाजु त्यहाँ छोडिदिनुहोस् त, त्यहाँ छोडिदिनुहोस्, यो आकृति निकाल्नु।
यो अब यतापट्टि त यो के के हो के के यता
यता मासतिर
उता भित्ताको चिन्ह पनि ल हामी जाउँ, अलिक सर्टकट होइन।
भित्तामा यहाँदेखि माथि, यो त माथिसम्मै रहेछ नि त ढुङ्गा त, बाफ्रे। आम्मामामा। ल
भागमा चाहिँ जम्मै छ, यसमा चाहिँ छ बेसी चाहिँ।
अब धर्मगुरुहरूले भन्छ
जस्तो
यो अब अध्ययन भएको छैन होइन, यो कुनै पनि लिपिहरू हुनसक्छ, कुनै कसैको लेख हुनसक्छ, अध्ययन भएको छैन।
यो ढुङ्गाहरू सबै भगवान्को उसमा शिलालेखमा छन्, तपाईँले यो यसलाई चाहिँ होइन खुट्टाले
हजुर।
कति कुरा लेखेको भाषा अक्षरहरू हुनसक्छ।
नटेकेर नहिँड्नु भन्दै थियो कि, अब यो त हामी सम्भव छैन ढुङ्गामा। हामी यताबाट उता गयौँ।
यो चाहिँ बाघले पुरै न्यार्र गरेको जस्तो आकृति पनि छ, अनि हात्तीको पाइला पनि
अनि अर्को यो सुरुमा हाम्रो बाटो पहिला यहाँबाट आउने बाटो थियो एउटा, यहाँनिर यतापट्टि
हजुर यता छ।
यहाँनिर ठुलो मार्ग छ।
ए यहाँ बाटो छ हो।
यो बाटो थियो, अलि यो यहाँबाट यहाँ निस्किन्छ सर होइन, यहाँ निस्किन्छ
यताबाट यो गल्छी जस्तो च्यापुरो ठाउँ, यहाँ मुनिबाटै आउन सक्यो फेरि। यहाँ चाहिँ सुरुङ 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 जस्तो आएर फेरि यता छ।
यहाँ बाटो चाहिँ यता छ।
तपाईँको यसले हेर्नुहोस्
यहाँ आकृति त कति छन् छन् फेरि यो हो। यो चाहिँ एउटा ठुलो रिसर्च टोलीले चाहिँ आएर यहाँ रिसर्च गर्न ड्याममा बसेर चाहिँ गर्नुपर्ने ठाउँ रहेछ यो होइन।
तपाईँ यो पाइला जस्तो यो चाहिँ जस्तो यो पनि भयो,
यो सबै विविध होइन मानव अङ्गहरू
यो भागलाई सबै मानव आकृति उयो भएको
यो चाहिँ हाम्रो तपाईँको वन झाँक्रीहरू उहिले ठ्याक्राकै आएर यसो लुक्ने ओर्ने के भन्नुहुँदै थियो नि तपाईँ अहिले?
वन झाँक्रीहरू होइन, धामी धमी बसेर बसेर यहाँ चाहिँ गर्ने ठाउँ अरे।
धामीहरू
अब यो ढुङ्गा हेर्नु त यहाँ त्यहाँ तलबाट हेर्नु, यो जस्तै पानी पर्दा पनि यहाँ
यस्तो च्यापुरो छ यो। यो त ओत त मजाले दिन्छ यसले, यहाँ त कहीँबाट भिज्ने स्थिति नै छैन।
र त्यो उता अघि त्यो जुन बाटो थियो त्यो बाटोबाट भित्रभित्र आएर यहाँबाट चाहिँ हामी यहाँदेखि उता शिव पार्वतीले भेट्ने यहाँ अगाडि यता यो धार्मिक द्वार हो, यो पापी मान्छे छिर्दैन।
धार्मिक द्वार हो, छिर्दैन यहाँ त गाह्रो रहेछ भनेपछि ट्राई नै नगरौँ बरु।
यसो गरे यसो गरे होइन सर, यहाँ हेर्नु न हल्कै तपाईँको भन्दा ठुलो ज्यान म यसो छिरेँ, ल आउनुहोस् यता।
ए तपाईँ जानुहुन्छ यहाँबाट? हो हो हो, होइन म त बल गर्दिनँ।
होइन यहाँ हल्का छ नि त, म छिर्छु यहाँ टेक्नुहोस् होइन,
होइन यताबाट होइन ठिक छ, होइन यता नजाउँ ल। यो चिज छ, यो हेर्दा चाहिँ शङ्ख जस्तो देखिन्छ।
ठ्याक्कै।
यता हाम्रो वडा अध्यक्ष सर कता पो हुनुहुन्थ्यो? यता माथि कता? ए यस्तो छ यो माथिको चाहिँ आकृति, यो कति विशाल छ भन्ने कुरा चाहिँ यसबाट हामी आकलन गर्न सक्छौँ। मान्छेको साइज यत्रो छौँ हामी, तल छौँ भने यो ढुङ्गा चाहिँ धेरै माथिसम्म यसरी गएको छन्। अब यताको चाहिँ त्यही अनुमानमा त्यही अनुपातमा कति अग्लो छन् भन्ने हिसाबले चाहिँ यत्रा विशाल विशाल चट्टानहरू यहाँ रहेका छन्। होइन सबैजना चाहिँ नजाउँ है, जो बानी छ ऊ मात्रै जाउँ त्यता होइन। भाइ त नजा, ओ अर्जुन सर नजानु त्यहाँ, यार खुट्टा चिप्ल्यो भने कहाँ पुगिन्छ।
हाम्रो सर जाँदै हुनुहुन्छ, उहाँ अघि नै खुट्टामा पसिना आइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो।
खुट्टामा यहाँ कहाँ कातकुती लाग्यो जस्तो भएर होइन, पैतालामा पसिना आएर भइसक्यो।
कहाँको आएर
पसिना आयो भने म त फर्किन्छु,
तपाईँले आँट गर्नु भएन? ल
चिप्लिन्छ हो।
त
म चाहिँ हल्का ट्राई गर्नु पऱ्यो पसिना आएपछि।
ड्रेस मात्रै आर्मीको रहेछ उहाँको।
अलिकति निकालिदिनु भयो त्यहाँ
होइन त्यस्तो
उहाँ सर चाहिँ
होइन, त्यहाँ तलतिर
धेरै कठिन
हाम्रो जाँदै हुनुहुन्छ,
गएर बसेर बसेर खुट्टा हाल्नु न नभए
होइन, तर यहाँदेखि चाहिँ अग्लो पो हुन्छ क्या हो।
जाँदै हुनुहुन्छ, निकै अप्ठ्यारो ठाउँ छ।
कतासम्म आउनु?
सधैँ त्यहाँबाट उल्टो चिप्लिन्न,
बसेर खुट्टा तलतिर टक्रक्क गरेर सकिन्छ नि।
पल्लोमा समाउनु न,
यतैबाट गइगयो नि तलै आइहाल्यो त यहाँबाट।
सर हेर्नु झर्छ, मलाई त्यहाँ पुगेपछि कस्तो थर्र।
निकै मजाले जाँदै हुनुहुन्छ पुरै।
अब के गर्ने?
यो खुट्टो तलतिर सार्नु न, खत्ति तलतिर हो त्यहाँ, हो त्यहाँ,
कहाँ छ त सार्ने ठाउँ चाहिँ? छ? ए छ छ।
बिस्तारै बिस्तारै।
हो। अब यहाँ, अब यो तलतिर सार्नु।
बिस्तारै बिस्तारै
ए छ, पक्र्ने ठाउँ चाहिँ ठ्याक ठ्याक भेटिँदो रहेछ है यहाँ फेरि।
हजुर।
हातले टक्कै भेटिँदो रहेछ। अब त झरिगएँ नि म।
अझै पनि झरेको त छैन।
साँच्चै रमाइलो र विचित्र गुफा रहेछ यो खान्द्रुङ गुफा। धेरै समय दिएर गुफा घुम्न साँच्चै मजा आउने। यो सिद्धिथुम्का क्षेत्र वरपर अन्य धेरै स्थानहरू पनि रहेछन् घुम्नलाई। अजम्बरे डाँडा आज समय अभावले जान सकिएन। वास्तविक रहस्य त त्यहाँ छ रे, पछि कुनै दिन समय मिलाएर हामी अवश्य पुग्नेछौँ त्यहाँ। यसै क्षेत्रमा सुन्दर झरना छ रे, नयाँ गुम्बा छ रे, जुन अत्यन्त सुन्दर रहेको बुझियो। खाली समयमा घुम्ने सोच बनाउनु हुँदैछ भने यो क्षेत्रलाई करिब 2 दिन समय छुट्याउनुहोस्। पञ्चमी बजारसम्म सार्वजनिक यातायातमा आएर यहाँ बसेर पैदल नै सबै क्षेत्र घुम्न पनि सकिने रहेछ। यहाँबाट ट्रेकिङ गर्दै इलाम बजार पनि निस्किन सकिन्छ। यदि तपाईँको जानकारीमा कोही जीवावशेष शोधकर्ता र यो देखिएको अनौठो स्थान सम्बन्धी अध्ययन गर्ने व्यक्ति वा टोली हुनुहुन्छ भने रिकमेन्ड गरिदिनु होला। के थाहा, सायद यी ढुङ्गाका चेपबाट कुनै नयाँ रहस्य उजागर पो हुने हुन् कि। रामापेथेकसको दाँत भेटिए जस्तै नेपालले विश्व समुदायलाई कुनै अर्को then दिन त ढिला गरिरहेको छैन कतै। खोजको विषय पक्का छ।
यहाँ पनि होमस्टे हो नि दिदी है? ए ए ए अनि के छ, कतिजनासम्म चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ एकपटकमा?
एकपटकमा यहाँ चाहिँ अब हाम्रो यहाँ त एक घर एक रुम हो।
एक घर एक रुम, हजुर।
तर अब एउटा घरमा 12-13 जनासम्मको व्यवस्थापन चाहिँ हुन्छ।
ए 12-13 जनासँग चाहिँ व्यवस्थापन हुनसक्छ।
हुन्छ,
अहिले के छ दर अलिकति भन्न मिल्छ भने रेट?
मिल्छ दर रेट। अब प्रति व्यक्ति बेलुका बास बसेको एकजना बराबर 100 रुपियाँ, 100 रुपियाँमा, खानाको 120 सादा।
ए एकजना 100मा बस्न सकियो भने खानाको 120।
हजुर, सस्तो छ, सस्तो चाहिँ अब पर्यटकहरूलाई आउनेहरूलाई अब बस्न र आउने वातावरण सहज होस् भनेर।
ए एकदमै सस्तो है, मैले देखेको मध्ये चाहिँ यहाँ चाहिँ एकदम राम्रो, एकदम राम्रो। हस्, धन्यवाद दिदी। यहाँ छ है रुम, बत्ती छ भने बालौँ भाइ। ल, ए गजब रहेछ, सफा रहेछ है। अनि यहाँ जस्तो मोबाइलहरू एसेसरिजहरू चार्ज गर्नलाई पनि छ है यहाँनिर सुविधा। ए ल ठिक छ, एकदम राम्रो। ल बिर्तामोडबाट यहाँ कति घन्टामा हामी आइपुग्न सक्छौँ
बिर्तामोडबाट हामी अहिले 2 देखि 2.5 घन्टामा हामी सजिलैसँग बाइकमा त्यतिमा आउन सकिन्छ।
बाइकबाट? हामीलाई पनि लगभग त्यस्तै त्यस्तै लाग्यो। अनि सर बाइकको विकल्पमा अन्य चाहिँ पर्यटकहरू जस्तो सार्वजनिक यातायात प्रयोग गरेर आउन चाहनुहुन्छ भने के छ?
सार्वजनिक यातायातहरू दैनिक रूपमा यहाँदेखि 15देखि 20वटा ट्याक्सीहरू चाहिँ सञ्चालन भइरहेछन्।
हजुर, बिर्तामोडदेखि यहाँ, यहाँदेखि बिर्तामोड।
यहाँ चाहिँ बिर्तामोडबाट बिर्तामोड, यहाँदेखि दमकसम्मको पनि डाइरेक्ट लाने ल्याउने त्यो पनि छ।
हजुर।
दर्शकबिन, भिडियो कस्तो लाग्यो प्रतिक्रिया अनिवार्य दिनुहोला कमेन्ट गरेर। सब्सक्राइब नगर्ने दर्शकहरूले अहिले नै सब्सक्राइब गरेर जोडिदिनु होला। तपाईँको गाउँठाउँमा कुनै रोचक स्थान छन् भने कमेन्टमा लेखिदिनु होला, हामी अवश्य आउनेछौँ। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।